सोच्ने बेला भयो, सोच्ने बेला भयो।
एउटा म्याङ खोलाको छ, एउटा यतै म्याङ खोलाको चाहिँ।
त्यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति।
दर्शक महानुभावहरू, आज बिहिबार र आजको दिन धरान 20 यो देवीगाउँ अथवा नमुना मार्ग, यो विष्णु पादुका जाने बाटो, भन्ज्याङ निस्किने बाटोमा आज सफा कार्यक्रम हुँदैछ। सरसफाइ आज सफाबार पनि भनिन्छ मेयरहरूको सामग्रीको अभियानमा। र यो क्षेत्रमा चाहिँ अहिले यसरी सर्च एन्ड डिस्ट्रोय, डेङ्गुको लार्भा सर्च एन्ड डिस्ट्रोय अभियान चलिरहेको छ मेयरज्यूको नेतृत्वमा। सँगसँगै यहाँनिर चाहिँ फगिङ गर्ने काम पनि भइरहेको छ। यो चाहिँ एकदमै यो बस्ती यो साबुन उद्योगदेखि नजिकैको बस्ती पनि हो यो।
थुप्रो छ सर हाम्रो, कतिवटा भनेपछि यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा लाइनको छ।
चारवटा के छ?
ए, यो ड्रेन बनाउनु बाँकी नि हाम्रो।
ए, ड्रेन बनाउन।
हजुर,
यहाँ त माथि आँटारबाट त्यो पहिरो पीडितहरू पनि आएर बस्नु भएको छ है, सबैले स्थानान्तरण गरियो।
यहाँ बस्नुभएको छ। हजुर।
रेस्ट गर्दै गर, एक केटा रेस्ट गर्दै गर, एक पालो पालो गर्नु। यता गयो गएको छैन नि, छिरौँ कोही यसो साथीहरू छिरौँ न, कोहीहरू त्यहाँभित्र छिरौँ न, घरमा सर्च गर्नु।
तपाईँ चाहिँ स्थानीय यतैको तपाईँ?
हजुर, म माथि यो बाटोबाट माथि
ए, यता कोही डेङ्गुको बिरामी त्यस्तो केही हुनुभएको त छैन होला?
यता बिमारी त अहिले माथि एउटा बिमारी देख्नुभयो नि, यो क्यान्सरको बिमारी देख्नुभयो नि सिरानमा, त्यही मात्र हो।
हजुर। ए,
लार्भा उत्पन्न हुन्छ।
कान्छी, माछा कहिले पालेको?
अलिअलि छ।
छ रहेछ।
यो डेली चलाउने हो क्यार।
अलिक टर्च लगाएर चाहिँ होइन, त्यो पानी फाल्नु पऱ्यो नि त, आउँदैन।
खोइ अनि के हो, यहाँ पनि छ त, छ
फाल्नु पऱ्यो क्या।
ए अँ रहेछ त,
छ।
दुईवटा दुईवटा चाहिँ हो।
सिक्नुपर्छ। खोइ यता बोलाउनु त उहाँलाई,
रहेछ, चल्दा
ऊ तल
के त यो डेली चलाउनेमा त यस्तो नहुनु पर्ने त हो।
यता आउनु त नानी।
रहेछ।
उता जानु, उता जानु, तल हल्लिँदैछ, देख्नुभयो कि देख्नु भएन? ऊ त्यो तल क्या, त्यो सुई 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 गर्दैछ नि, हो त्यो चाहिँ लामखुट्टेको बस्सा हो क्या। यस्तो गरेको छ नि होइन?
पानी फालिदिनु क्या, पानी आएन भने फालिदिनु।
पानी के छ यहाँ?
एकदम समस्या छ हाम्रो माथि। त्यही त, यो मोहन बगाएदेखि
माथितिर त आइरहेको, माथितिर त आइरहेको देख्छु,
कोही कोहीमा आउँछ, त्यो सानो छ कि त्यो मोहन बगायो कि अस्ति।
त्यो धारा बनाएकोमा त आइरहेको देख्छु। यो कहाँबाट यो तपाईँहरूको के छ यो उपभोक्ता
हजुर,
के गर्ने वितरण गर्ने बेला
मुहान चाहिँ कहाँ छ सर तपाईँहरूको?
हाम्रो यहाँ माथि छ, हाम्रो धेरै छ तर सानो सानो छ क्या मोहन।
ए,
यता त्यो माथितिर त्यो सिमेन्टको धारा भएकोमा त राम्रो आइरहेको।
त्यो सिमेन्टको धारा छ, अर्कै हो त्यो, त्यो अर्कै उसको हो।
यो म्याङ खोला हो सर,
दुईवटा छ उपभोक्ता समिति।
दुईवटा। हजुर, दुईटा छ, दुईटा छ।
उपभोक्ता समिति दुईटा हो कि?
एउटा यो माथिको हो, माथि भन्ज्याङ टोलीबाट यहाँ वितरण गर्ने
ए यहाँबाट
होइन होइन,
उता हेरौँ त पानी आउँछ आउँदैन। आइरहेछ।
पानी त आइरहेको रहेछ होला, पाइपतिर कतै फोहोर होला।
पानी चाहिँ छैन।
धारा चाहिँ दुई दुईवटा छ। बर्खामा, अहिले बर्खामा त यस्तो छ, झन् हिउँदोमा त हुँदै हुँदैन।
खोलाको एउटा माथि
यतातिर या आफ्नै स्थानीय खोलाहरू छन्
मेन खोला, एउटा मेन खोलाको छ, एउटा यतै
सोच्ने बेला भयो, सोच्ने बेला भयो।
मेन खोलाको चाहिँ होइन, यता यता नजिकको चाहिँ
पानी त प्रशस्त त छ भने
साउनमा त प्रशस्तै नि, धारामा नआए नि यसरी बलेसीमा आइहाल्छ धारा। पछि चैत वैशाखमा चाहिँ दुःखै हुन्छ।
त्यति हुन्छ। हजुर, रुम पुग्छ तपाईँहरूलाई?
होइन, गाह्रो गाह्रै छ।
किनेर खानु परेको छैन, अलिअलि बाँच्नु चाहिँ परेको छ।
अब हाम्रोतिर जस्तो होइन, यता
छरछिमेकी अलिअलि
अलिकति चाहिँ पुग्छ,
हाम्रोतिर त बिजोकै हो नि।
झैझगडा गर्दै गर्दै
उताभन्दा चाहिँ पुग्छ।
हजुर,
तर अझै हामीले फेरि यता यो कोकाबाट पनि यो माथि मन्दिर छेउबाट ल्याउने प्रयास चाहिँ गर्दैछौँ कि।
ठुलो स्टक ट्याङ्की बनाउन सक्यो भने मालामाल त्यहाँ
यो त पुरानै मान्छेलाई सोध्नुपर्छ हौ, पछि आमाहरूलाई थाहा हुन्छ।
स्टोक ट्याङ्की त अब खै
अब
164 अरे 54 सालबाट हो।
मेयर साहबको कार्यकाल 2.5 वर्ष छ, प्रयास नगर्नुहोस् तपाईँहरू सक्रिय भएर
तर अलिक बस्ती
आमाहरू हुनुहुन्थ्यो, अब यही जन्मेर हुर्केर बिहे गर्ने
पर भेट।
ल अलिकति यहाँ भेला सम्पूर्ण साथीहरू यता आइदिनु, यतापट्टि उभिनु, यतापट्टि आइदिनु। सबै स्थानीय आमा बाबुहरू पनि आइदिनु, दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनुहोस् यतापट्टि। अब केही समयपछि हाम्रो यो अभियान पनि समापन हुने कार्यक्रम। यतापट्टि आइदिनु नानाहरू, यता पाखापट्टि, यता पाखापट्टि आइदिनु सबै नानी माथिपट्टि आइदिनु।
डेङ्गु अवस्था कस्तो रहेछ सर यता?
नमस्कार। धरान उपमहानगरपालिका 20 नम्बर वार्डको यो देवी गाउँ पनि भन्दो रहेछ। अनि यहाँनिर मतलब बिरामीहरूको अवस्था त्यस्तो देखिएन, पाइएन होइन। तर लामखुट्टेको जुन लार्भा हुन्छ, मैले लगभग 30-35 घर जति छिरेँ होइन, त्यसमा चाहिँ 6-7वटा घरमा अलिक व्यापक रूपमै पाइएको देखियो, व्यापक देखियो।
तर बिरामी चाहिँ छैन नै।
बिरामी चाहिँ अहिलेसम्म पाइएको छैन। गत वर्षको इतिहास पनि मैले सोधेँ, गत वर्ष हामी सबैजना लगभग भेटेका थियौँ। यस वर्ष धन्न हामीलाई केही भएको छैन भन्दै हुन्छ उहाँले।
ए।
तर जे होस् केही न केही सचेतन हुनुहुन्छ। तर पनि जति रूपमा हुनुपर्ने सचेत, त्यो लार्भाहरूको खोजी गर्ने, नष्ट गर्ने, पानी जम्न नदिने कुराहरूमा, छोप्ने कुराहरूमा, त्यसमा कुनै कुनै ठाउँमा मैले कमी कमजोरी नै पाएँ।
विशेष गरी स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि के कुरा भन्नु छ? अब हामी हिँडिराख्नेलाई त भनिराख्ने आवश्यकता पनि भएन। हाम्रो यो नमुना भन्दो रहेछ होइन, नमुना बस्ती।
नमुना टोल
म चाहिँ देवी गाउँ भनेर चाहिँ चिन्थेँ, नमुना टोल रहेछ होइन त? नमुना टोल, देवी गाउँ,
देवी गाउँ पनि हो, पहिला उता पनि देवी गाउँ, यता पनि भएकोले गर्दाखेरि नमुना टोल राखेको यो।
ए देवी गाउँ नमुना टोल निवासी सम्पूर्ण के अरे लाई हार्दिक नमस्कार छ। सबैभन्दा पहिला अब यो नयाँ नयाँ बस्ती हो भन्दा पनि पुरानै बस्ती हो होइन। अब पूर्वाधारको कारणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि एकदमै नयाँ बस्ती हो भन्ने जस्तो देखिन्छ। अब हामी आज खासमा चाहिँ यो सरसफाइ र लामखुट्टेले टोकेर जुन हामी बिराम हुन्थ्यौँ डेङ्गु भन्ने त्यो विषयमा चाहिँ नि जनचेतनाको कार्यक्रम लिएर उपस्थित भएका हो। र यहाँ हामी स्वास्थ्य महाशाखा, वातावरण महाशाखाका साथीहरू पनि हुनुहुन्छ।
हामीले सर्च एन्ड डिष्ट्रोय भन्नुको मतलब चाहिँ त्यो यसो पानीहरू जमेको ठाउँमा हेर्ने र पानी जमेकोमा चाहिँ नि लार्भाहरू, लामखुट्टेको लार्भाहरू देखियो भने त्यसलाई नष्ट गर्ने कार्यक्रम गऱ्यौँ। विशेष खासै त्यस्तो देखिएन, एक दुईवटा घरमा देखियो छिटफुट होइन। मेरो अनुरोध चाहिँ यहाँहरू सम्पूर्णलाई प्रत्येक दुई दुई दिनमा आफ्नो स्वास्थ्यको कुरा छ होइन, स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन होइन। हामी धन सम्पत्ति यो त्यो भन्छौँ, तर शरीरमा हाम्रो रोग होइन अथवा शरीरमा घाउ छ भने त्यो धन सम्पत्ति हाम्रो त्यो चाहिँ घर गाडी जग्गाले केही पनि गर्दैन। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य नै धन भएको कारणले, वास्तविक धन भएको कारणले हाम्रो स्वास्थ्यको लागि प्रत्येक दुई दुई दिनमा हामीले चाहिँ आफ्नो घर वरिपरि जमेका पानीहरू, बाँसको टोड्कामा पनि जमेको देखिन्छ होइन, गमलामा पनि जमेको देखिन्छ। र एकछिन त्यो निभाउनु ल भाइहरू ल, त्यो घरमा गएर हुन्छ होला। र चाहिँ नि दुई तिन ठाउँमा हामीले देख्यौँ लार्भाहरू, र त्यसलाई पानी घोप्टाएर नष्ट पनि गऱ्यौँ। त्यो लार्भा चाहिँ माछा जस्तो हुँदो रहेछ होइन, पानी भइन्जेल बाँच्दो रहेछ अनि पानीबाट बाहिर अथवा पानी घोप्टाइदिइसकेपछि मर्दो रहेछ। तर त्यो लार्भा स्टेजमा हामीले लार्भाको अवस्थामा त्यसलाई मारेन भने त्यो चाहिँ लामखुट्टे भएर उड्दो रहेछ, अनि उडिसकेपछि चाहिँ त्यसलाई मार्न गाह्रो छ। अहिले हामीले यो मेसिनबाट धुवाँ फाल्यौँ, यसले खेदाउने काम मात्रै गर्छ खास खासमा चाहिँ। तर जहाँनिर यो लगाइयो त्यो ठाउँमा चाहिँ दुई चार दिन चाहिँ आउँदैन जस्तो मलाई पनि लागेको छ। त्यसले गर्दा यो पनि केही प्रभावकारी चाहिँ छ। तर लामखुट्टेलाई उत्पन्न हुनै नदिनका लागि चाहिँ त्यसको त्यो लार्भा होइन स्टेजमै, त्यो अवस्थामै त्यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम र त्यो अभियान हो यो चाहिँ खासमा। अब यहाँ यो टोलको अगुवाई गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी आइराख्नै पर्दैन, स्वास्थ्य आइराख्नै पर्दैन होइन, नगरपालिका तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला भन्ने मेरो अनुरोध छ, सल्लाह छ। सरसफाइको कुरा गर्दाखेरि खासै त्यस्तो फोहोर छैन होइन, बस्ती सफाइ छ, सफाइ राख्नु भएको छ, बधाई छ यहाँहरूलाई। पानीको दुःख देखेँ मैले यहाँ होइन, केही घरमा चाहिँ राम्रो धारा पनि छ आइराखेको पनि देखेँ मैले, केही घरमा साउनको दिनमा पनि छैन पानी भन्ने छ। अब यो चाहिँ कस्तो भन्दाखेरि यो खै के भन्ने होइन, त्यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति है। अनि त्यसले चाहिँ के महसुस गराउँछ भन्दाखेरि चाहिँ यता चाहिँ धरानै होइन त भन्ने खालको एउटा महसुस पनि गराउने है, त्यस्तो महसुस नहोस् भन्न चाहन्छु म। र यो खानेपानीसँग सम्बन्धित विषयमा यहाँहरूले पत्रहरू लिएर आउनुभयो भने मैले के सहयोग गर्नुपर्ने हो म गर्छु थोरै बुरै होइन। अब सबै गाउँतिर गर्नुपर्छ, अब धेरै एकैचोटि भने जस्तो नभए पनि सहयोग म गर्छु होइन। पाइपहरू किन्नुमा सहयोग गर्नुपर्ने हो कि, ट्याङ्कीहरू कतै बनाउनुमा सहयोग गर्नुपर्ने हो कि, के गर्नुमा सहयोग गर्नुपर्ने, म तपाईँहरूलाई तपाईँको चाहिँ अनुरोध चाहिँ के गर्छु भने अब यो हाम्रो हरेक कुरा चाहिँ जलाधारसँग जोडिन्छ। वन जङ्गल संरक्षणका लागि तपाईँहरूले काम गरिराख्नु भएको छ है, अझै राम्रोसँगले काम गरौँ। डढेलो सडेलो लगाउँछ हिउँदमा होइन, त्यो गतिविधिलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नै विकास गराउने हो र त्यो जनचेतना पनि फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागीको विरुद्धमा होइन, यो चाहिँ सबै काटेर कता के गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि यहाँ अर्को कुरा म के देख्छु भने ड्रेनहरू छैन यो उसमा, यो एउटा बनाइयो, अब यता पनि बनाऊ, यता तलतिर पनि बनाऊ है। त्यहाँ हामीले ढुङ्गा लिएर अस्ति राखेका छौँ, त्यो ढुङ्गा प्रयोग गर्दा हुन्छ होइन। पत्र लिएर आउनु, सिमेन्ट र बालुवा म किनिदिन्छु। मिस्त्री त यहाँ हाम्रो मिस्त्रीहरू खतरा मिस्त्री हो। कस्तो खालको मिस्त्री अरे? खतरा मिस्त्री हो।
है। पाखुरा तपाईँले दिनुहोस्, म सामान किनिदिन्छु होइन, विकास नाथै भइहाल्छ है। त्यो ढुङ्गाहरू हामीले यहाँनिर टिपेको ढुङ्गा यिनीहरू प्रयोग गर्ने हो होइन, किन टिपेर राखेको भनेर सोचिरहेको होला, यस्तै ड्रेनहरू बनाउनुलाई है। अब खोलामा राख्यौँ भने खुट्टासँगको ढुङ्गा छ, गइहाल्छ कुदेर कहाँ जान्छ होइन। त्यसले गर्दा केही चाहिँ पक्रेर राखेको छौँ त्यहाँ, त्यो तपाईँहरूकै हो होइन, विशेष गरी तपाईँहरूकै मात्रै चाहिँ होइन, तपाईँहरूको पनि हो, अरूको पनि हो। नगरमा कहाँ कहाँ हामी बनाउँछौँ होइन, त्यसको लागि त्यसरी जाउँ। र यो ड्रेनहरूको लागि पनि पत्र लिएर आउनु होला, म सहयोग गरिहाल्छु, सुरु गरिहाल्नुपर्छ है। पर्खिराख्यो भने काम छैन होइन, खानु साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भने जस्तो हुन्छ। अनि काम साँच्ने कुरा होइन, गर्नुपर्छ। यो बाटोहरू पनि स्तरोन्नति गरौँ, यो पनि अलिक लेभल गरेर अलिअलि पिच पनि गर्नुपर्छ यता होइन। हाम्रो फ्याक्ट्री पनि छ, यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ, माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ, यो सब अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। यो चिज छ। फोहोरको गाडी आउँदैन भन्ने पनि देखियो होइन। अब यहाँ म फोहोरको गाडीलाई पनि के अरे मदनले सुनिरहेछ होइन, अब यहाँ टाइम मिलाएर आउने गर्छ। त्यत्रो ठुलो फोहोर यहाँबाट उत्सर्जन हुँदैन होइन, तर केही त फोहोर निस्किन्छ, त्यसलाई तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ कुन त यता परतिर जङ्गलतिर व्यवस्थित तरिकाले के अरे विसर्जन गर्दा पनि हुन्छ हुन त, तर गाडी नै पठाउनु पर्दाखेरि पनि मैले पठाउन नसक्ने भन्ने होइन। यहाँ विद्यालय छ एउटा राम्रो होइन, यो विद्यालयलाई पनि तपाईँको स्तर उन्नति गरौँ। त्यहाँ अगाडि आँगन बनाउनेदेखि लिएर के के बनाउनु पर्ने मैले थुप्रै सहयोग गरेको छु यो विद्यालयलाई, अझै पनि गरौँ होइन। यसको तपाईँको चाहिँ कक्षा पनि तपाईँको बढाउँ, अनि यतातिरको विद्यार्थीहरू पनि आउने खालको बनाउँ। यो राम्रो खालको लोकेसन चाहिँ त पढौँ पढौँ जस्तो लाग्ने खालको होइन, जङ्गलको बिचमा होइन र कि कसो पो हो, त्यस्तो बनाऊ। त्यसको लागि तपाईँहरूले चासो लिएर आउनुभयो भने मैले तपाईँको सहयोग नगर्ने भन्ने कुरा छैन है। त्यो चिज छ। पर्दैन पर्दैन ताली, त्यो मेरो काम हो। र तपाईँहरूको त्यही हो, अब सुस्वास्थ्यको कामना छ होइन। डेङ्गी लागेर बिराम चाहिँ यसपालि कोही पनि हुनु नपरोस्, पोहोर जस्तो घरै पछि लडिराखेको, घरमा 3-4 जना बिरामी, अस्पताल लगिदिने मान्छे पनि नहुने, छिमेकीलाई गर्नु गयो ऊ पनि सुतिराखेको स्थिति थियो नि त पोहोर होइन। यसपालि त्यस्तो छैन, त्यस्तो नहोस् पनि यो भन्न चाहन्छु। सधैँभरि आशाका साथ बाँच्छौँ हामी नेपाली होइन, निराशा के अरे का साथ बाँच्दैनौँ, सबैजना आशाका साथ बाँचौँ है। लागु औषध दुर्व्यसनको समस्या छ, यतातिर त छैन होला कि छ कि होइन, छैन होला, नहोस् होइन, नहोस्। र अब यो पुल छ, यस्तो पुलहरूमा राति 2 बजीसम्म हाम्रा भाइ भतिजाहरू बस्छन्, ओभर टाइम गरेको होला, खै के जागिर हो पनि त। त्यस्तो स्थितिहरू छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ अथवा प्रहरी चौकीलाई खबर गर्नुपर्छ, किनभने अपराधिक गतिविधि हुनसक्छ क्या। राति 2-3 बजीसम्म बस्ने मान्छेले केही न केही खराब गर्छ, कि त ऊ लागु औषध सेवनकर्ता हुन्छ, कि त उसले केही न केही अपराध अथवा त्योसँग संलग्न केही न केही गतिविधि गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो पुलहरूमा होइन त्यस्तो भयो भने त्यो पनि गर्नु होला, किनभने सबैभन्दा नजिकको बस्ती यो छ होइन, पारी पनि छ नि त त्यसो त होइन, वरिपरिको बस्तीवासीले चाहिँ ध्यान दिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै जे जति हामी चाहिँ अभियानमा जुटेका अभियन्ताहरू छौँ उहाँहरूलाई तपाईँहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक सानो होइन चिटिक्क परेको कार्यक्रम कि परेको थिएन, यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। ल त्यही तपाईँहरू उभिराख्नुहोस्, म त्यहाँ आउँछु, एउटा फोटो खिच्नुपर्छ, त्यहीँ उभिराख्नु।
यतापट्टि आउँछ मम्मीहरू, यतापट्टि ल्याइदिनु मम्मी त स्थानीयवासी ल्याइदिनु न, तपाईँ जानु, बहिनी जानु न, अगाडि जानु।